उहाँहरूले जुन घाटा छ घाटा छ भन्नुहुन्छ, एउटा रेजिडेन्टले झन्डै झन्डै तिनवटा मेडिकल अफिसर बराबरको अथवा तिनवटा अर्को डाक्टरको बराबरको काम गर्छ। उनले इन्भेस्टिगेसन गर्ने, बिरामी हेर्नेदेखि सबै गर्छ। यसको त पेसेन्ट केयरबाट त पाइरहेछ नि, पाएको छैन र? र उसले at the end of the training एउटा सर्टिफिकेट लिएर जाने हो। उसले पाउने कति भने 48,000, अहिले नेपाल सरकारको 48,000लाई मान्ने हो भने पैसैको हिसाब गर्नुहुन्छ भने तपाईँको 5 तिया 15 लाख रुपियाँ, 7 लाख रुपियाँ त यसै बेसी छ। कहाँनिर घाटा भयो? काम गरिदिएका छन्, अस्पतालको आम्दानी बढाइदिएका छन्, होइन? यहाँसम्म कि आफ्नो विभाग छोडेर इमर्जेन्सीमा अन्य चिजको पनि ड्युटी गरिदिएका छन्। त्यस्ता निजी कलेजहरू पनि छन् जहाँ चाहिँ तपाईँको इमर्जेन्सी ड्युटीमा मेडिकल अफिसर नराखेर पनि चलाउने छन्, होइन? र मागेको के भन्दा न्यूनतम बाँच्ने कुरा। र यसलाई प्र्याक्टिकल्ली हामीले यसरी पनि हेरौँ कि 50,000 रुपियाँमा काठमाडौँमा बाँच्न दिनुहोस् अथवा धेरै मेडिकल कलेज त, निजी मेडिकल कलेज त सहरहरूमा छ भन्दाखेरि उहाँहरूले कोठा दिनुहुन्न, खान दिनुहुन्न भन्दाखेरि यसमा के अपराध भयो र? हो। अब यसलाई चिकित्सक सङ्घले अर्को पाटोले पनि हेर्नुहुन्छ भने उहाँहरूले श्रम ऐन मानेर न्यूनतम अन्य कर्मचारी राख्ने कतिमा 18,500, 20,000 रुपियाँ भने एउटा एमडी गरिरहेकोलाई त्यति दिनुहोस् भनेन हो, होइन? यसमा नाफा घाटा हो भन्ने छैन कि। र मेडिकल शिक्षा भनेको र मेडिकल सेवा भनेको सबै हामीले नाफा घाटा मात्रै भन्ने पनि यसले हामीले निकालेको प्रडक्टहरूले हेल्थमा कति कन्ट्रिब्युट गर्छन् भन्ने कुरा हो। अब जहाँसम्म उहाँहरूको अन्य विषयहरूको कुरो छ, ती कुरो भने सरकारले र चिकित्सा शिक्षा आयोगले वैज्ञानिक तौरले सल्भ गर्दै जान्छ पनि र गरी पनि रहेको छ। तर यो कुरामा चाहिँ खालि स्पष्ट हुनुपर्ने कुरा के भने हामीले अन्य विद्यार्थी जस्तो लिएको होइन, अन्य सेवाको जस्तो यो विद्यार्थी होइन, they are resident doctors. उहाँहरू नेपाल मेडिकल काउन्सिलबाट बकाइदा लाइसेन्स पाएको चिकित्सकहरू हो। संसारको प्र्याक्टिस हेर्नुहुन्छ भने रेजिडेन्सीमा पैसा लिने मुलुक एकदमै कम छ, फिसै लिने मुलुक, त्यो त उहाँहरूले अझ प्रिभिलेज पाइराख्नु भएको छ। र अहिले सञ्चालकहरूमा जतिजना डाक्टर साहबहरू हुन्छ उहाँहरूलाई तपाईँहरूले सोध्नु पऱ्यो कि उहाँहरूले रेजिडेन्सीमा कति पैसा पाउनुभयो र कति पैसा तिर्नुभयो भने नाम लिनु उचित ठान्दिनँ। र 5-7 जना त कलेज सञ्चालकहरू डाक्टरहरू नै हुनुहुन्छ, उहाँहरू मास्टर चाहिँ गरेका विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, प्रोफेसर भए सिनियरहरू हुनुहुन्छ, होइन? उहाँहरूले पनि त आफूले हिजो रेजिडेन्सी गर्नुभयो नि, होइन? कसैले चाहिँ पाकिस्तानबाट गर्नुभयो, कसैले रसियाबाट गर्नुभयो, कसैले नेपालबाट गर्नुभयो, कसैले बङ्गलादेशबाट गर्नुभयो। आफूले पढ्दा कति तिर्यो र कति लियो त्यति सम्झौँ न। यो त के भने बाउले छोराले चाहिँ म जति दुःख पाओस् भन्यो भने त त्यो त असल बाउ भएन, होइन? मैले चाहिँ हिजो पाए जति पनि म मेरो छोराछोरीलाई दिन भन्यो भने म त असल बाउ भएन। भनेपछि उहाँहरूले अहिले त्यो भूमिकामा पनि सोच्नु पऱ्यो कि क्यालकुलेटर मात्रै दबाएर यति नाफा यति घाटा भन्दा पनि त्यो हिसाबले पनि सोच्नु पऱ्यो। र उहाँहरूलाई सहयोग गर्ने अन्य क्षेत्रमा नीतिगत उसमा त होइन हामीले पनि गर्नुपर्ने ठाउँमा सही कुरालाई त सही भनेको छौँ, तर यो कुरामा उहाँहरूले चाहिँ यो जुन अडान राख्नु भएको छ यो गलत होइन। अब होइन पढाउँदै पढाउनुहुन्न भन्ने त त्यो त उहाँहरूको इच्छाको कुरा हो। त्यसमा त राज्यले अनि के गर्ने भन्ने राज्यले पनि सोच्नु पऱ्यो। राज्यले त यसमा कम्प्रोमाइज गर्नुहुन्न, गऱ्यो भने हामी चाहिँ सडकमा आउने बाहेकको विकल्प देख्दैनौँ।